जय मसीह सम्पूर्णमा। आज तपाईहरुको बीचमा मैले सिङ्गर लिडिया राईको अनि गीत बेथाले दबिन्छ त्यो मुटु तिम्रो भन्ने गीतको अनि गिटार लेसन लिएर आएको छु। म आशा गर्दछु तपाईहरुले अनि यो गीतलाई सुन्नुभएको छ। यो गीत अनि अति नै मिठो गीत छ। यो गीतको शब्दहरू अनि मलाई अति नै मनपर्छ। यो गीतको गिटार लेसन मैले बनाएर तपाईहरुको निम्ति ल्याएको छु। यो गीत अनि ओपन कर्डमा हेर्नु पर्दा चाहिँ यो गीत चाहिँ अनि एफ मेजरबाट सुरु भएको छ। एफ मेजरबाट सुरु भएको गीत हो। उता एफ मेजरबाट बजाउँदा अनि एफ मेजरको अनि रिलेटिभ कर्डहरू बजाउन अनि बिगिनरहरूको निम्ति भर्खर गिटार सिक्दै गरेको निम्ति चाहिँ अनि अलिक गाह्रो हुने भएकोले मैले काफो लाएर तपाईलाई सिम्पल कर्डहरू बनाएको छु। कापोलाई तपाईले गिटारको पाँचौँ फ्रेटमा फिफ्थ फ्रेटमा राखेर बजाउँदा चाहिँ अनि एफ मेजर बजाउनु पर्दा चाहिँ अनि सी बजाउनु पर्नेछ। सी बजाउँदा एफ बज्छ अनि सीबाट सीको रिलेटिभ कर्ड चाहिँ अनि तपाईलाई सजिलो हुनसक्छ एफको भन्दा। C major, A minor, F major अनि जी मेजर जम्मा चारवटा कर्ड युज गरेर यो गीतलाई बजाउन म तपाईलाई सिकाउने छु। एकदमै सिम्पल कर्ड रहेको छ। C major, A minor, F major अनि जी मेजर अनि यो कर्डहरू रहेको छ यो गीतको मेन कर्डहरू। अनि यो गीतको अनि स्ट्रमिङ चाहिँ अनि स्ट्रमिङ पनि सजिलै रहेको छ। अनि प्राय सबै भजनहरूमा यो स्ट्रमिङ लाएर हामी बजाउन सक्छौँ, धेरै जस्तो भजनहरूमा। मैले यही स्ट्रमिङ अनि यही सेम स्ट्रमिङको अनि गिटार लेसनहरू अनि धेरै बनाइसकेको छु, तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। Down up down up stop down, down up down up stop down. अनि मैले तपाईलाई अनि एकदम सिम्पल तरिकाले सिकाउँदैछु। Down up down up stop down, down up down up stop down, down up down up stop down, यस्तो छ यसको अनि स्ट्रमिङ चाहिँ। अनि मैले कर्डहरू तपाईले बताएँ, C major, A minor, F major अनि जी मेजर। कापोलाई पाँचौँ फ्रेटमा राखेर हामीले बजाउनु पर्ने कर्डहरू रहेको छ। C major, A minor, F major अनि जी मेजर। आउनुहोस् म तपाईलाई गीत गाएर अनि तपाईलाई सिकाउने छु। सी मेजरको रिलेटिभ कर्डहरू हो यो। व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो छाती चिरिन्छ एकान्तमा रुँदा रुँदा, त्यो छाती चिरिन्छ एकान्तमा रुँदा रुँदा, विरही बनी पीडाले जल्दछ, विरही बनी पीडाले जल्दछ, व्यथाले दबिन्छ यो मुटु तिम्रो। शान्ति है खोज्छौ संसारको थोकमा, हृदय तृप्ति हुँदैन, आँसुको थोपा बगेको यहाँ कसैले पनि देख्दैन, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो क्रन्दन तिम्रो, त्यो रोदन तिम्रो, कसैले पनि सुन्दैन, मुटुको व्यथा दिलको तडपन बुझ्ने यहाँ कोही हुँदैन, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो। हृदय खोली पश्चाताप गरी येशूलाई अपनाऊ आज नै, दिनेछन् शान्ति पाप क्षमा गरी उनैको रगतमा, व्यथाले दबिन्छ।
छाती चिरिन्छ, एकान्तमा रुँदा रुँदा त्यो छाती चिरिन्छ, एकान्तमा रुँदा रुँदा विरही बनी पीडाले जल्दछ, विरही बनी पीडाले जल्दछ, व्यथाले दबिन्छ यो मुटु तिम्रो। यो गीत पुरा चाहिँ अनि यति नै रहेको छ। अनि अरू गीतहरू चाहिँ हामी हेर्दछौँ भने अनि कोरस अनि पहिलो अन्तरा अनि सेकेन्ड अन्तरा, दोस्रो दुईवटा अन्तरा मात्र पाउँछौँ। तर यो गीतमा चाहिँ हामी पहिलो, दोस्रो, तेस्रो अनि तिनवटा अन्तरा छ यो गीतको चाहिँ। अनि म तपाईँलाई अब यो गीतको अनि कर्डहरू चाहिँ अनि विस्तारमा तपाईँलाई सिकाउन चाहन्छु। कोरसदेखि नै सिकाउँछु। व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो मुटु तिम्रो, त्यो छाती चिरिन्छ, एकान्तमा रुँदा रुँदा त्यो छाती चिरिन्छ, एकान्तमा रुँदा रुँदा विरही बनी पीडाले जल्दछ, विरही बनी पीडाले जल्दछ, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो। अनि कोरस चाहिँ यस्तो रहेको छ। शान्ति है खोज्छौ संसारको थोकमा, हृदय तृप्ति हुँदैन, आँसुको थोपा बगेको यहाँ कसैले पनि देख्दैन, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो। पहिलो अन्तरा जस्तै अनि दोस्रो अन्तरा अनि तेस्रो अन्तरालाई पनि तपाईँले अनि सिक्न सक्नुहुन्छ। मैले तपाईँलाई विस्तारमा देखाएको छु कर्डहरू, अनि सेम कर्डहरू लाग्छ अनि एउटै मेलोडी छ, गाउने तरिका नि एउटै छ, शब्द मात्र फरक हो। अनि एउटै मेलोडी भएको कारणले अनि एउटै कर्डहरू लाग्दछ। अनि तपाईँले त्यो अनि पहिलो अन्तरालाई मैले जसरी सिकाएँ त्यही अनुसार तपाईँले दोस्रो अनि तेस्रोलाई अनि गाउन सक्नुहुन्छ। मैले तपाईँलाई कर्डहरू देखाएको छु, कुन कर्ड कहाँनिर लाग्छ, अनि त्यो भिडियोमा तपाईँले अनि हेर्न सक्नुहुन्छ। त्यो गीत सँगसँगै चाहिँ मैले गीतको माथि माथि अनि कर्ड लेखेर तपाईँलाई सिकाएको छु, अनि तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। हुन्छ, सबैलाई धन्यवाद जतिले भिडियो हेर्नुभयो, अनि तपाईँलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अनि आशा गर्छु तपाईँले यो भिडियोबाट अनि यो गीतलाई सिक्न अनि तपाईँलाई मद्दत मिल्यो भन्ने म आशा गर्दछु। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई अनि आशिष दिनुभएको होस्। आमेन।